हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानलको समयमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामु कलेजको ड्रेस लगाएर। आज सन्डे, आजबाट मेरो कलेज स्टार्ट भयो गाइस। सो कलेज जाँदैछु अब। अनि आज चाहिँ के हो त गेस गर्नु है त, आज एकदमै ठुलो स्पेसल हो। म कलेजबाट आइसी भन्छु, अहिले म ढिला भइसक्यो। कति बज्यो? 53 भइसक्यो। सो गाइस, म चाहिँ कलेज जाँदै के कलेजबाट घर फर्किँदैछु। आज हाम्रो त्यस्तो पढाइ भएन, ओन्ली फर्स्ट पिरियड। त्यसपछि धेरै स्टुडेन्ट नै आएको छैन। बिजनेसमा चाहिँ जम्मा चारजना थियो। अनि हामी आज 9:30 बजे नै हिँडिरहेको छौँ। Let's go. हेर्नु न, यस्तो छ कि अझै पनि मजाले आकाश खुलेकै छैन। गाइज, आइसक्यो म घर फाइनली। कति बजी भन्नु न, के हो यो, 39, 9:39मा। अरू बेला भए यतिखेर ठ्याक्कै कलेजबाट हिँडिन्थ्यो। आज सर नभएर पिम्पल आयो फेरि नयाँ आइरहोस् अब, I don't care होइन। आज म माछा मासु खाँदिनँ नि त फेरि। नि आज सन्डेको व्रत चाहिँ मैले अस्ति थन्काएँ कि है। अन्त मैले भ्लग पनि बनाएको थिएँ होला। यो चाहिँ के हो? ओ यो उयो है पोख्यो। अनि चोखो खान्छु क्या म। अब प्याज र लसुन चाहिँ अब बार्न सकिन्न होला, तर त्यही भएर माछा मासु चाहिँ अन्डाहरू चाहिँ म खाँदिनँ, त्यही भएर यो छ आज। ड्रेस चेन्ज गरौँ गाइज। अनि त्यसपछि आज खासमा म होइन, आज गर्मी हुन्छ, बिहान उठ्नु बित्तिकै कस्तो गर्मी भएको थियो कि कोट लगाएर कस्तो गर्मी भएको जस्तो भएको थियो है। कलेजबाट बाइकमा जाँदाखेरि त ल पानी पो पर्थ्यो है, अनि त्यो चिसो चिसो भएरै बेकारमा लाइन जस्तो फिल भएको क्या मलाई। कोट के अरे स्वेटर, भोलिदेखि त स्वेटर लगाएर जान्छु म, स्वेटर लगाएर जान्छु अब त। स्वेटर नआई गएको आज धेरै पछुताएँ मैले चिसो भएर। सो गाइज, मैले तपाईँहरूलाई भनेको थिएँ नि बिहान के अरे आज एकदमै स्पेसल डे हो कि हो त भनेर भनेको थिएँ नि कलेजबाट आएपछि भने। अहिले चाहिँ म खाना खाएर बसिरहेको छु होइन। आज चाहिँ हो हजुरबा र हजुरआमाको एनिभर्सरी। लाइक आज कति एनिभर्सरी, 60 59 हो कि समथिङ त्यस्तै एनिभर्सरी होला होइन। कति हो एनिभर्सरी चाहिँ मलाई पनि थाहा भएन, ममलाई सोध्नुपर्छ। अनि आज चाहिँ उहाँहरूको एनिभर्सरी हो, अनि एकदमै अब उहाँहरूको विशेष दिन हो नि त आज होइन। अनि त्यही भएर चाहिँ अनि अब हामी बेलुका मम्मी चाहिँ अब एकछिनमा गइसकिन्छ होला, अस्ट्रेलियाबाट आएछ फेरि मामा घर। अनि गरिमा उतैबाट आउँछ, अनि बाबा बेलुका आउनुहुन्छ होला। म चाहिँ गएँ भने दिउँसोतिर जान्छु होला, किनभने मलाई आज अलिकति मेरो आफ्नै काम छ, यहाँ पढ्नुपर्ने छ मेरो अलिकति होइन। अनि त्यही हो, त्यही भएर चाहिँ म दिउँसोतिर जान्छु होला। मम्मी चाहिँ अब एकछिनमा जानुहुन्छ होला। 11:15, 10:15 भइरहेको छ गाइज अहिले होइन। सो उहाँहरूको एनिभर्सरी हो। अनि मम्मीले चाहिँ हाम्रो घर अगाडि ईश्वरी आन्टी भन्नुहुन्छ क्या, उहाँलाई चाहिँ के अरे दुबोको माला उन्नु लाउनु भएको थियो क्या। अनि दुबोको मालाहरू चाहिँ ल्याएको छौँ। अनि त्यही हो, रमाइलो हुन्छ बेलुका। स्टे ट्युन भएर हेर्नु होला, बेलुकासम्म पुरा भ्लग हेर्नु होला है। गाइज, अहिले चाहिँ म खाएर गइरहेको छु खाजा, चिप्स एन्ड चिया पप। पाउने बारे पाउने भयो, भोक लाग्यो मलाई त आज। गाइज, हामी निस्किसक्यौँ अब घर जानको लागि। अहिले चाहिँ हामी हाउस गेटमा छौँ। एनिभर्सरी बाबा। ल घर जाँदैछु। पानी पऱ्यो गाइज अहिले त, छिटो छिटो पानी छिटायो। गरिमा आउँदैछ, लिन जाँदैछु गरिमालाई बाबाकोमा म। गरिमा आइसकेँ, अब हामी जाँदैछौँ मामा घर।
Hi,
Person and Garima are going to eat panipuri, not panipuri, we are going to eat chatpate. Let's go to eat chatpate.
गाइसहरूले यो भिडियो हेर्नुभयो, त्यो के यस्तो पो हुन्छ होइन, च्वासे पानीपुरी भन्ने हेर्नुभयो भिडियो?
ओ च्वास पानीपुरी चाहिँ कहिले भनेको है?
ए च्वासे चटपटी भन्ने भन्ने भिडियो हेर्नुभयो?
हे? च्वास झोल मोमो चाहिँ सुनेको थिएँ, बट त्यो च्वास पानीपुरी छैन।
होइन गाइस, होइन कि एउटा भिडियोमा छ। एउटा
हामी आएको छौँ यता लाफिङ खान र के खान भन, लाफिङ र के
गाइस, साहा दिदीलाई होइन त्यसको पानीपुरी च्वासे पानीपुरी।
भन न तिमी। चटपटे। गाइस, हामी चाहिँ मिठो मिठो लाफिङ र चटपटे खायौँ। तपाईँहरू पनि यसरी लाफिङ, चटपटे, किमा नुडल्स, पानीपुरीहरू खान चाहनुहुन्छ भने चाहिँ यो विद्याचरणबाट चाहिँ अलिकति अगाडि गएपछि उयो के अरे, कुन कलरको घरको अपोजिटमा चाहिँ क्रेभिङ फुड एन्ड सेन्टर छ होइन, त्यहाँ गएर चाहिँ खान सक्नुहुन्छ। हामीलाई सबभन्दा बेस्ट लागेको चाहिँ के आएको छन्, किमा नुडल्स र
पानीपुरी।
लाफिङ। पानीपुरी त पछि हो, पानीपुरी खाएको छ हामीले, खाएको छ। ठिकै लाग्यो हामीलाई होइन। तपाईँहरूलाई अब आउनु सक्नुहुन्छ, तपाईँहरू मुलपानी नजिक हुनुहुन्छ।
दामी छ।
हँ? अँ, झोलहरू दामी दामी छ क्या, आउनु तपाईँहरू पनि यता खानलाई। आमाको एनिभर्सरी केक लिएर घर जाँदैछौँ गाइस। अब आजको भ्लग कस्तो हुन्छ हेर्नु होला है। सो गाइस, अब चाहिँ हामी केक कटिङ गर्न आँटेको। दिदी पनि आउनुभयो ड्युटीबाट। अनि आऊ आकर्षण, यता बामा रेडी भइसक्नु भयो यता है। Happy 59th anniversary ल। ल, happy 59th anniversary to बाबा। ल, यो भोलि पर्सि युट्युबमा नि आउँछ है।
ह्याप्पी एनिभर्सरी बुवा आमा।
Happy anniversary, happy 59th anniversary बाबा।
बा त मस्केर केही छैन। आमा पाएपछि सर्वस्व पाए जस्तो आज हाम्रो।
बाले 10-10 रुपियाँ।
5000 भइसक्यो।
चाहिँ एनिभर्सरी खाएर आइसक्यौँ गाइज घर।